नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शक एवं भक्तजनहरू, धनतेरसको दिनमा कार्तिक 16 गते मंगलबारको दिनमा भुलेर पनि यस्ता चिजहरू घरमा नभित्र्याउनुहोस्। यो महत्त्वपूर्ण कुरा हो। धनतेरसको दिनमा भुलेर झुकेर पनि यस्ता चिजहरू हामीले घरमा भित्र्याउनु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। के के चिजहरू धनतेरसको दिनमा नभित्र्याउने, के के चिजहरू हामीले धनतेरसको दिनमा घरमा भित्र्याउने, यो जान्नु जरुरी रहन्छ। कतै हामीले लक्ष्मीको कृपा प्राप्त गर्दाखेरि धनतेरसको दिनमा हामीले भित्र्याउनु नहुने चिजहरू भित्र्याएर कतै लक्ष्मीलाई रुष्ट त बनाउँदैनौँ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण अन्त्यसम्म नआत्तिकन हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने हामीले धनतेरसको दिनमा के गर्ने के नगर्ने महत्त्वपूर्ण जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तजनहरू, धनतेरस भन्न बित्तिकै हामीले लक्ष्मी माताको कृपा प्राप्त गर्ने, धन्वन्तरी भगवानको हामीले चाहिँ विशेष गरेर कृपा प्राप्त गर्ने, कुबेरको हामीले चाहिँ विशेष गरेर पूजा गर्ने महत्त्वपूर्ण दिनको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। तिहार भन्न बित्तिकै हामीले विशेष गरेर लक्ष्मी मातालाई घरमा भित्र्याउनको लागि, विशेष कृपा प्राप्त गर्नको लागि गर्नुपर्ने कामहरू, महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। धनतेरसको दिनमा भुलेर पनि हामीले फलामसँग सम्बन्धित चिजहरू किन्नु हुँदैन। धनतेरसको दिनमा तपाईँले फलामबाट बनेका कुनै पनि औजारहरू नकिन्नुहोला। यो धनतेरसको दिनमा फलामका औजारहरू, फलामका चिजहरू, फलामबाट बनेका कुनै पनि उपकरणहरू यदि किन्नु पर्यो भने अघि केही दिन पहिले नै हामीले चाहिँ किनेर रेडी बनाउने अनि मात्र हामीले भित्र्याउन सक्छौँ। कतिपय अवस्थामा यहाँहरूले गाडी किन्नुहुन्छ, गाडी धनतेरसकै दिन भित्र्याउनुहुन्छ, पहिले नै यहाँले किनेर राख्नुहोला अनि मात्र यहाँले ल्याउनु पर्ने हुन्छ। धनतेरसको दिनमा तपाईँले कालो कपडा भुलेर पनि घरमा नभित्र्याउनुहोला। त्यसै गरी धनतेरसको दिनमा तोरीको तेल घरमा नभित्र्याउनुहोला, कालो तिल नभित्र्याउनुहोला। यो कालो तिल पनि धनतेरसको दिनमा भित्र्याउनु राम्रो मानिँदैन। मासको दाल घरमा नभित्र्याउनुहोला। त्यसै गरी फलामका कुनै पनि औजारहरू नभित्र्याउनुहोला। बरु धनतेरसको दिनमा हामीले दुखी गरिबी असहायहरूलाई भोजन गराउनु राम्रो मानिन्छ। धनतेरसको दिनमा हामीले अन्नदान गर्नु राम्रो मानिन्छ। धनतेरसको दिनमा हामीले गरिबहरूलाई सेवा गर्नु राम्रो मानिन्छ। दुखी बिरामीहरूलाई औषधि उपचारहरू गरिदिनु राम्रो मानिन्छ। बरु हामीले धन द्रव्यहरू दानहरू गरिदिनु धनतेरसको दिनमा राम्रो र शुभ मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। धनतेरसको दिनमा हामीले के के चिजहरू किन्ने भन्ने कुरा जान्नु जरुरी रहन्छ। धनतेरसको दिनमा हामीले घरमा चाहिने खाद्यान्न चामल किनेर ल्याउन सक्छौँ। चामल किनेर ल्याउँदा घरमा धनको सह पनि रहन्छ, लक्ष्मी माताको कृपा प्राप्त गर्न सकिन्छ। धनतेरसको दिनमा हामीले बरु घिउ किनेर ल्याउन सक्छौँ, यो पनि राम्रो हुन्छ। धनतेरसको दिनमा हामीले मिठाई किनेर ल्याउन सक्छौँ, यो पनि शुभ मानिन्छ। धनतेरसको दिनमा पूजा गर्नलाई बत्ती काट्नलाई कपास किनेर ल्याउन सक्छौँ, यो पनि शुभ मानिन्छ। धनतेरसको दिनमा हामीले दियो बत्तीहरू तपाईँको चाहिँ बाल्नलाई तपाईँको चाहिँ विशेष गरेर दियोहरू किनेर ल्याउन सक्छौँ, यो पनि शुभ मानिन्छ। धनतेरसको दिनमा हामीले पूजा गर्ने कपुर किनेर ल्याउन सक्छौँ। धनतेरसको दिनमा हामीले श्रीखण्ड ल्याउन सक्छौँ, घरमा श्रीखण्ड भित्र्याउन सक्छौँ। धनतेरसको दिनमा हामीले शङ्ख भनिन्छ, जसको घरमा शङ्ख छ त्यसको घरमा वास्तु दोष हुँदैन, त्यसको घरमा शुभ भगवानको कृपा रहन्छ, त्यसको घरमा सुख र शान्ति समृद्धि रहन्छ। त्यसकारण धनतेरसको दिनमा तपाईँले शङ्ख अवश्य भित्र्याउनुहोला। धनतेरसको दिनमा मोतीको माला अवश्य भित्र्याउनुहोस्। मोती आफैमा एउटा पवित्र चिज हो। धनतेरसको दिनमा मोतीको माला तपाईँले घरमा भित्र्याउन सक्नुहुन्छ। त्यसैगरी धनतेरसको दिनमा घन्टी घरमा भित्र्याउन सक्नुहुन्छ। हामीले घरलाई सरसफाइ गर्नुपर्छ, बढार्नुपर्छ। त्यसकारण कुचो धनतेरसको दिनमा नभुलिकन भित्र्याउनुहोला। त्यसैगरी धनतेरसको दिनमा हामीले सुपो घरमा भित्र्याउन सक्छौँ। सुपो ल्याएर अवश्य तपाईँको घरमा भित्र्याउन सक्नुहुन्छ। सुन हामीले धनतेरसको दिनमा घरमा भित्र्याउन सक्छौँ। सुन आफैमा पवित्र चिज हो। सुन ल्याएर तपाईँले घरमा भित्र्याउन सक्नुहुन्छ। धनतेरसको दिनमा तपाईँले चाँदीबाट बनेका कुनै पनि भगवानका मूर्तिहरू, चाँदीबाट बनेका चाँदीका सिक्काहरू, चाँदीबाट बनेका गरगहनाहरू, चाँदीबाट बनेका कुनै पनि चिजहरू घरमा भित्र्याउनु राम्रो मानिन्छ। चाँदी आफैमा राम्रो चिज हो, सुन आफैमा राम्रो चिज हो। सुनबाट बनेका कुनै पनि यहाँले चिजहरू किन्न सक्नुहुन्छ, भित्र्याउन सक्नुहुन्छ। चाँदीबाट बनेका कुनै पनि उपकरणहरू घरमा भित्र्याउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैगरी हामीले तामाका कुनै पनि भाँडाकुँडाहरू पनि घरमा भित्र्याउन सक्छौँ। तामा पनि धनतेरसको दिनमा भित्र्याउनु शुभ मानिन्छ।
काँसका थालीहरू, काँसका भाँडा बर्तनहरू तपाईले घरमा भित्र्याउनु राम्रो मानिन्छ। धनतेरस विशेष गरेर लक्ष्मी माताको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने धनियाँ जस्तो चिज एउटा पवित्र चिज हो। धनियाँका गेडाहरू अवश्य भित्र्याउनुहोला। धनियाँको गेडालाई रातो कपडामा बाँधेर तपाईले आफ्नो पूजा गर्ने ठाउँमा राख्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो पैसा राख्ने दराज बाकसहरूमा राखिदिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण धनियाँका गेडाहरू तपाईले भित्र्याउन सक्नुहुन्छ। धनतेरसको दिनमा लक्ष्मी माताको मूर्तिहरू भित्र्याउन सक्नुहुन्छ अथवा फोटोहरू भित्र्याउन सक्नुहुन्छ। गणेशको फोटो मूर्तिहरू भित्र्याउन सक्नुहुन्छ। कुबेर यन्त्रहरू भित्र्याउन सक्नुहुन्छ। धनतेरसको बेला हामीले गोमती चक्र घरमा अवश्य भित्र्याउन सक्छौँ। गोमती चक्र आफैमा महत्त्वपूर्ण चिज हो। कौडा आफैमा महत्त्वपूर्ण चिज हो। गोमती चक्र 11वटा अथवा 7वटा, कौडा 11वटा अथवा 7वटा तपाईले भित्र्याउन सक्नुहुन्छ। रातो कपडामा बाँधेर पूजा गर्ने ठाउँमा राख्न सक्नुहुन्छ। दराजहरूमा पैसा राख्ने दराजमा राख्न सक्नुहुन्छ, बाकसहरूमा राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी कुबेर यन्त्र हामीले तपाईको अवश्य घरमा भित्र्याउन सक्छौँ। कुबेर यन्त्र मौली धागोले तपाईले बाँधिएर राखिदिनुहोला। कुबेरको यन्त्र अथवा फोटो जुन भए पनि हामीले मूर्ति भए पनि घरमा भित्र्याउने हो। श्री यन्त्र हामीले ल्याउन सक्छौँ। यसलाई पनि मौली धागोले बाँधिने श्री यन्त्र पनि हामीले घरमा भित्र्याउन सक्छौँ। यो महत्त्वपूर्ण चिज हो। मयूर हामीले घरमा भित्र्याउन सक्छौँ। मयूरको प्वाख आफैमा तपाईको एउटा पवित्र चिज हो। घरमा भएको बिग्रिएको वास्तुलाई सुधार गर्ने गर्छ। मयूरको प्वाख हामीले तपाईको घरमा भित्र्याउन सक्छौँ। त्यसैगरी हामीले कछुवा भित्र्याउन सक्छौँ। कछुवा पनि महत्त्वपूर्ण चिज हो। हामीले धनतेरसको दिनमा कछुवा घरमा अवश्य भित्र्याउन सक्छौँ। त्यसैगरी हामीले दीपावलीमा बाल्नु पर्यो, तिहारभरि बाल्नु पर्यो मैनबत्ती हामीले चाहिँ घरमा भित्र्याउन सक्छौँ। झिलिमिली बत्तीहरू हामीले चाहिँ घरमा भित्र्याउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण धनतेरसको दिनमा शुभ कारक हुने चिजहरू हामीले घरमा भित्र्याउनु पर्ने हुन्छ, घरमा राख्नुपर्ने हुन्छ। यी कामहरू गर्यौँ भने हामीले शुभ फल प्राप्त गर्न सक्छौँ। धनतेरसको दिन मात्र होइन, यो तिहार दीपावलीको समयमा घरको मूल ढोकाहरूमा तपाईले कलशहरू सजाउनुहोला। घरको मूल ढोकामा तोरण डोरीहरू तयारी अवस्थामा बनाएर तपाईले चाहिँ यो चाहिँ मूल ढोकामा तोरणहरू लगाउनुहोला। मूल ढोकामा शुभ लाभहरू लेख्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। तपाईले चाहिँ घरको मूल ढोकालाई सजी सजावहरू बनाउन सक्नुहुन्छ। आँगनहरू सफा गर्नुहोला र आँगनहरूमा तपाईले चाहिँ अनावश्यक चिजहरू हटाउनु राम्रो हुन्छ। घरलाई पोछाहरू लगाउने, घरहरू सफा बनाउने, नुन पानीले घरलाई पोछाहरू लगाउनु राम्रो मानिन्छ। घरमा रहेका अनावश्यक टुटफुट भएका चिजहरू, अनावश्यक चिजहरूलाई घरबाट हटाउनु राम्रो र उपयुक्त मानिन्छ। आदरणीय दर्शक एवं भक्तजनहरू, हामीले यो दीपावली दशैं पछाडिको तिहार महत्त्वपूर्ण पर्व हो। तिहारका हामीले धेरैभन्दा धेरै भिडियोहरू तपाईको माझमा राखिरहेका छौँ र राख्नेवाला छौँ। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शक एवं भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हो।